छ्याचलो दर्शकवृन्द, ङ युगबहादुर तमु नमो असो खल्काइमो। तोगो चाहिँ ङ पुली निरो ढाबा याब क्यार मु। चु क्या चाहिँ नमेम रोलखाम बेल्ले चाक्लो बेल्ले छ्याब बेल्ले छेनले सोलिङ लैमु। नेपाल सरकारलाई पिब के अरे बजेट भन्दा ले सदुपयोग लैर चुर्बे नास थेमेन चुर्बे जनता जोगन थमन सक्रिय तैर च बजेटलाई बेल्ले छेनले सदुपयोग लैर के अरे चु क्या तैमु। बर्खा सुदे सर्खा सुदे खैब गाडी सुदे तोगो प्रलखाब नेपाल सरकार मान्यता अनुसार बे चु क्या पर्दी तयार तैमु। च हिसाबे न चु क्या चर्चा त्यहाँ जरो जनप्रतिनिधि गर आताबिर के अरे नगरपालिका प्रदेश कार्यालय खन तरन चुए चर्चा चैमु छन्तैर ngसुदे त्यहाँ चाहिँ चु क्या खैले लै कति बे सङ्घर्ष तै अनि खैले चु सब सम्भव तै बिब ताकिर नमाउसो खल्काइमु। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा नेरो कास्किरबे ठ्याक्क सिमाना कुबिन्डे भन्ज्याङ्गा अहिले सुरुतम पुली ढाबा याब क्या। चु क्या तोगो पोखरा महानगरपालिका पे नमुना योजना नोरी पर्दिम। चु क्या सुरुवात बिस्या ले ओसो तबगो।
यो 2054 सालमा चाहिँ हाम्रो जनप्रतिनिधि स्वर्गीय श्री टेकबहादुर गुरुङज्यूले यो प्रस्तावित गर्नुभएको थियो र उहाँको अध्यक्षतामा हाम्रो यो बाटो यो स्याङ्जा भएर चाहिँ कास्की आउन पर्ने एउटा ठुलो चुनौतीपूर्ण कार्य थियो। यसमा चाहिँ हामी हाम्रो ढाबाको चाहिँ के अरे समाजसेवी सिंहबहादुर गुरुङज्यू हुनुहुन्थ्यो र चाहिँ उलेरीको बाबुराम दाई र म कुबिन्डेमा भएको कारणले हामीले कुबिन्डेको समाजलाई एकदमै सामाजिक कार्यहरूमा सहयोग गर्नुको कारणले हाम्रो यो बाटो ल्याउँदाखेरि हामीलाई उहाँहरूले एकदमै ठुलो सहयोग गर्नुभयो। 10 फिटको बाटो खन्नु छ भने दसौँ मिटरको बाटोहरू पहिरो जाने धेरै चाहिँ हिनामिना हुने अवस्था थियो। तैपनि उहाँहरूको सहयोगमा यो बाटो खन्ने चाहिँ परिस्थिति एकदम हामीलाई उहाँको सहयोग र सल्लाहले चाहिँ सजिलो भयो।
नेपाल सङ्घीयतर याइसेरे स्थानीय निकाय निर्वाचन तैसेरे बजेट खप तैसेरे लोकबहादुर तमुए नेतृत्वरी उल्लेरी ढाबा पाउँदुर खाल्टा सडक निर्माण समिति गठन तै। सरकारी बजेट सुदे खै। च हिसाबे नै स्थानीय उपभोक्ता जोगो सुदे थमे तर्फाले 15% योगदान पिल्तुब तै।
यहाँको उत्पादन अहिले बिहान उत्पादन लोड गरेर हामी पोखरा पुर्याउन सक्छौँ। त यस्तो स्थिति भएको जग्गामा हाम्रो सबैको सहकार्य र सहभागिता हुनुपर्छ भनेर हामीले के गर्यौँ, तपाईँहरूको पनि यदि सरकारले 20% 2 लाख दिन्छ भने हामीले 30,000 रुपियाँ हामीले पनि हाल्नुपर्छ भनेर हामी सबैले घर दैलो गरेर सबै उपभोक्ताहरूलाई हामी समितिले सम्झायौँ, बुझायौँ र सहकार्य गऱ्यौँ र उहाँले पनि उपभोक्ताले पनि एकदम खुसी साथ हामीलाई 5 दिनको सक्नेले 5 दिनको श्रमदान, नसक्नेले आउन भ्याउनेले 5 दिनको, नत्र भने सबैले 500 उठाउने प्रतिदिन 2500 भनेर हामीलाई सबैबाट पनि आर्थिक सहयोगहरू आयो।
मुख्य आर्थिक स्रोत बजेट बारे छैली स्पष्ट लम समितिर्पे कोषाध्यक्ष कृष्ण कुमारी तमु।
हाम्रो भूभू राज्य मन्त्री श्री तुलबहादुर गुरुङज्यूबाट पहल गर्नुभएर 51 लाख रुपियाँ उहाँले निकास गरिदिनु भयो र जनसहभागिताबाट 6 लाख रुपियाँ उहाँले दिनुभयो। मतलब जम्मा गऱ्यो होइन, गर्दा टोटल्ली 57 लाखको योजना हो यो बाटोको। र उहाँ हाम्रो यहाँको चेलीबेटी, हाम्रो गाउँको चेलीबेटीहरू र विदेशमा हुने दाजुभाइहरू उहाँले पनि फेरि खाजाको लागि पनि सहायता गर्नुभयो यो बाटो गर्नको लागि।
रोसे नासे क्यालाई नास थेमे पहलरी बजेट खब छन्तैरी नासपिरी पोखरा टिलिन सुदे थमै खाब रब योगदान पिला निर्माण समिति बे सदस्य जोगै। रोसे के भन्दा सुदे चु मोटरे क्याए केलाई ओसो थेला।
पोखरावासीहरू नै सबै ढाबा उल्लेरी जो अहिले चाहिँ पोखरामा बसोबास गर्नुहुन्छ, खास खास हाम्रो कार्य समितिमा चाहिँ हामीहरू नै बसेर चाहिँ यसमा चाहिँ लागि परेको अवस्था छ। कसै चाहिँ कोही अब अध्यक्ष उपाध्यक्षहरू चाहिँ कतै अब नगरपालिकातिर धाएको छ भने बिचमा हामी चाहिँ यतातिर हाम्रो चाहिँ हामी बाटोमा हाजिरी लगाउने अनि साँझ चाहिँ हाजिरी काममा सकिएपछि फर्किने, यस्तो गरेर हाम्रो काम चाहिँ चलिरहेको थियो। यो बाटो चाहिँ लगभग 3 वर्ष जति भयो। यो बाटोको जुन कामको निर्माण कार्य चाहिँ जुन चल्दासम्म हामी चाहिँ कुनै दिन सायदै कुनै दिन चाहिँ यस्तो होला कि हामी चाहिँ यहाँ चाहिँ यो बाटोमा चाहिँ खुट्टा नटेकेको होस्।
ताना एकजुट तैरी मोटर क्या लब फेरि सामाजिक सञ्जाल माध्यममा अहिले तान देश विदेशरी चु छ्याब के फैलिदिब चै लमनेरी विदेशर मुब नास थेमे चेलीबेटी जोगो सुदे थमलाई चु कार्य सहभागी ललो।
यो कामहरू यति सहजसँग यति राम्रोसँग कामहरू भएको देख्दाखेरि हाम्रो देश विदेशमा भएको दाजुभाइहरूबाट हामीलाई खाजाको लागि सहयोग पायो र त्यो सहयोग पाउनाले चाहिँ नि हाम्रो मनोबल निकै अझै बढ्यो, ठुलो भयो र साथमा हाम्रो गाउँबाट गएको चाहिँ नि हाम्रो चेलीबेटीहरू दिदीबहिनीहरूले पनि हाम्रो स्तर उन्नतिको कामहरूलाई देखेर र आफ्नो माइत घरहरू मामा घर आउनको लागि बाटो राम्रो सहज भएको देख्दाखेरि उहाँहरूले पनि आफ्नो आत्माबाट खुसी भएर हाम्रो समिति र कामदार साथीभाइहरूलाई चाहिँ नि उहाँहरूले धेरै राम्रो र मिठो खाजाको धेरै व्यवस्थाहरू गरेर उहाँहरूले हामीलाई खाजा दिनुभयो।
छैली छमे नास थेमे ले क्याउँछ अहिले चिमा चमय हौसला बढ्दी कामदार जोगो सुदे बेल्ले खुसी तै च हिसाबैन छ्याब नेरो छिटो के लै लल्तुब के भन्दा ले छ्याब योना के तप्तैरी सरकारी निकाय जोगो सुदे बेल्ले छेनले सहयोग लब अनुभव बिम सचिव सुमन कुमार तमु।
विगतमा हामीले जुन हिसाबबाट यो हाम्रो बाटो, आफ्नो बाटो चाहिँ हामीले चाहिँ नि राम्रो बनाउनुपर्छ, हामीले चाहिँ हाम्रो गाउँ ठाउँको चाहिँ हामीले सुधार गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हाम्रो अग्रजहरूले जसरी चाहिँ हामीलाई उहाँले सिकाउनु भयो र उहाँले जुन बाटोबाट हामीलाई चाहिँ अगाडि बढाउनु भयो र हामीलाई पनि मलाई लाग्छ महानगरपालिकाले हाम्रो वडाले चाहिँ नि जुन हिसाबबाट हाम्रो खटान छ, हाम्रो सबै गाउँलेहरू, हाम्रो समितिहरू, त्यो हिसाबबाट उहाँले चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास गरेर हामीलाई चाहिँ नि सहयोग गर्नुभएको होला जस्तो लाग्छ मलाई।
छैली तान पछ्यारबे साथ सहयोग एकजुटतै लमा तोगो चु पुली ढाब पौधुर खाल्टा सडक नमुना सडकै रूपमा स्थापित तैमु। निर्माण समिति सल्लाहकार चिजगाजी तमु के अनुभव छैली बिम।
पहिला चाहिँ एकदमै दयनीय अवस्थामा थियो यो बाटो। जस्तै अब कतिचोटि म आउँदाखेरि पनि गाडी कहिले अब यतै बिचमै रोकिएर बस्थ्यो, किनभने बाटोको एकदमै नाजुक अवस्थामा थियो। अहिले चाहिँ त्यस्तो छैन, एकदम सरर बाटो गुड्छ। त्यसले गर्दाखेरि गाउँलेहरूले पनि बडो गजबले ढाबा र उल्लेरीको गाउँलेहरूले नि एकदम फाइदा लिइराखेको छ। किनभनेदेखि पहिला चाहिँ अब कति खेती किसानहरू गर्नेले कुखुरा पालन व्यवसाय गर्न नि पाएको थिएन। अहिले यो बाटो निर्माण एकदमै राम्रो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अब कुखुरा पालन पनि मजाले गरिराखेको छ। अनि तपाईँको काँक्रै पनि तपाईँको चाहिँ सालमा करोडौँको व्यापार गरिराखेको छ।
हो सल्लाहकार चिजगाजी तमुई बिब धुनले नास थेमे तोगो नासर्न थमय क्योर्न व्यवसाय कृषि कुखुरा पालन लैरी त्यति धुवानी खर्चरी सजिलोरी बजार दुब मकै यैमु।
म पहिला वैदेशिक रोजगारमा गएको युवा हो। जब मैले हाम्रो यो ठाउँको यो बाटो समितिहरूले चाहिँ नि एकदमै जब बाटोहरू पहिलाको भन्दा धेरै गुणस्तर बनाउँदै आउनुभयो, त्यसपछि मलाई यो जोस पनि लाग्यो र म अहिले चाहिँ एउटा कृषिमा आबद्ध गरेर यो ठाउँमा अब जे गर्न पनि सकिन्छ। जस्तै हामीले अब उत्पादन गरेको हामीलाई म गाडीलाई भाडा नदिकन आफै बाइकमा ओसार्छु, बिहान बेलुका गऱ्यो भने नि हामी बिहान एक टिप मात्र गऱ्यो भने हामी 1500 रुपियाँ अथवा 2000 रुपियाँ हामी कमाउन सक्छौँ।
मापदण्ड अनुरूप छ्याप बलियो मात्र आङी चु निर्माण समिति चु क्यालाई सुन्दर सुदे लैमु चय लागि टप हारब बिरुवा रुइमु। तेरे खब 5-6 वर्षरी चु क्या बेले सुन्दर सुदे म्रम।
यो वृक्षरोपण खास गरी यो बाटोको बचाउ हुन्छ यो रुख लगाएपछि। अनि यो रुखको नाम चाहिँ गोलमोहर हो। यो बिरुवा यो पछि बढेपछि फुल राम्रो खालको फुल फुल्छ। अनि मान्छेहरू यो बाटो हिँड्दाखेरि यहाँ शीतलता पनि हुन्छ, यो बाटोको बचाउ पनि हुन्छ। गर्दाखेरि हामीले 41वटा बिरुवा यो बाटो माथिसम्म छेउछेउ लगाएको छौँ।
टुई आइआरके बिरी च हिसाबैन पाखा छाइमु। बर्खरबे क्युइ क्या आनोरके बिरी च हिसाबैन नाला जौ लैमु। सोलिङ सुदे क्यु बग्दिब हिसाबैन लैमु। आता बिरी सुन्दर लबै लागि वृक्षारोपण सुदे लैमु।
चु तान नेतृत्व नेरो नेतृत्वलाई साथ पिब समिति नास्तेमे लब सम्भव तबको च हिसाबैन तोको तानै गौरव तैमु।
उहाँहरूको मेहनत परिश्रम र उहाँहरूको इमान्दारिता देखेर बजेट पनि त्यहाँ अब राम्रैसँग गएको छ र बजेट अनुसारको काम पनि असाध्यै राम्रो भएको छ। त्यो नमुनाको रूपमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 22 को मात्रै नभएर मलाई लाग्छ पोखरा महानगरपालिका वडा नम्बर 1 देखि 33 सम्मकै त्यो नमुना रोडको रूपमा त्यसलाई हामीले मानेका छौँ र त्यो छ पनि।
सरकारी मापदण्ड पुरा लैरी सरकारी बजेट सदुपयोग लब बेल्ले चुनौतीपूर्ण के को अझ आताबिरी स्थानीय निकाय सरकारैन नमुना क्या बिरी घोषणा लैमु। चु तान सम्भव लब सहकार्य लब तानलाई छैले थिम अध्यक्ष लोकबहादुर तमु।
सबभन्दा पहिला त मलाई यो बाटोमा जसले उपभोक्ता समितिहरूले हो यो व्यक्तिले चाहिँ एउटा सक्षम नेतृत्व दिन सक्छ भनेर जसले मलाई एउटा भनौँ न एउटा छनौट गर्नुभयो यो कामको लागि, त्यसप्रति म एकदम आभार व्यक्त छु। सँगसँगै मैले पनि केही सिक्ने मौकाहरू पाएँ र त्यसपछि रहेको कुरा आर्थिकको कुरो र हाम्रो भूपराज्य मन्त्री तुलबहादुर गुरुङज्यूले आफ्नो गाउँठाउँको लागि उहाँले गरेको प्रयास अझै पनि जारी नै छ र जो 2-3 सालबाट निरन्तर यो बाटोलाई बजेटहरू चाहिँ उहाँले ल्याउनुहुन्छ। सँगसँगै प्रदेश हाम्रो वडाका चाहिँ प्रतिनिधिजीहरू उहाँले पनि यो ठाउँमा काम र बजेट दिँदाखेरि पारदर्शी हिसाबले काम हुन्छ भन्ने हिसाबले उहाँले पनि हर साल हामीलाई बजेट विनियोजित गर्नुहुन्छ। र त्यही प्रकारले बाटो बनाउने क्रममा मैले अघि नै भनिहालेँ, जस्तो जगधनीका अब मोहियाहरू भए र समितिको सदस्यज्यूहरू, उपभोक्ताहरू र सबैको यो काम गर्ने मजदुरहरूबाट लिएर र जति पनि देश विदेशबाट हामीलाई यो कामको लागि भनेर जति पनि अब खाजाहरू उपलब्ध गराउनु भयो र प्रत्यक्ष अप्रत्यक्ष जसले पनि कसले नैतिक समर्थन, कसले आर्थिक समर्थन, कसैले चाहिँ एउटा सामाजिक समर्थन, विभिन्न किसिमको समर्थनहरू जुटाउनु भयो, जसले गर्दाखेरि हामी यो काम गर्न हामी सफल भयौँ। धेरै धेरै म हार्दिक धन्यवाद भन्न चाहन्छु र सँगसँगमा तपाईँले पनि आज दुईवटा कुरा राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि पनि तमुमै तालाई र विशेष गरी म योग भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ङिलाई आशा मु चु कार्यक्रम ङेछरे नमला सुदे थमे नासा लागि थमे एरिया गाउँ ठाउँ आफ्नो खे क्लोए लागि तोइ लब बल खैनी आँट खैनी धुवा घाम नि सबभन्दा थेब ता जनता तान सक्रिय तै सन तान सचेत तै बिसेनरे तोइ सुदे असम्भव आरे। अनि च हिसाब होइन फेरि तानलाई न ङे लागि चिल तुब ङे लागि के लल तुब जनप्रतिनिधिले सुदे दबाब सिर्जना तम छतैर तान रोस रोशन सक्रिय तलतुम बिब म्यासेज चु कार्यक्रममै पि धुब ङिलाई घाम च हिसाब होइन छैले विभिन्न कार्यक्रम नमाउँसो ङे खनि खनि दुई र नमाउँसो भरिमु सय लागि ङेलाई प्रोत्साहन लबै लागि चु कार्यक्रम तान दुर्गे बिर नमै चु कार्यक्रमलाई लाइक लमिनु, सेयर लमिनु, ङे च्यानल युट्युब च्यानललाई सब्सक्राइब लमिनु बिम्दै नमने बाला तोको बिदा कि बेला तै ग्यासाजे।